Otish.com. Learn anywhere, anytime.
सबैजना साथीहरूलाई फेरि पनि हार्दिक स्वागत गर्न चाहे। हिजो हामीले मैले हजुरलाई दिएका जुन प्रश्नहरू थिए ती प्रश्नहरूमा हजुरलाई केही कन्फ्युजन छ भने कृपया राख्नुहोला। हजुरको म म्यासेज हेर्छु, केही कन्फ्युजन छ भने भन्नुहोस्। पहिलो विषय हामीले हिजोका प्रश्नमा छलफल गर्छौँ। हजुरले के लेख्न जान्नुभयो अथवा लेख्न जान्नु भएन अथवा केही समस्या भयो भन्ने सन्दर्भमा केही छ भने भन्नुहोला। र साथीहरूले नम्बर पनि माग्दै हुनुहुन्छ, नम्बर माग्दै हुनुहुन्छ, मैले यहाँ नम्बर लेखिदिन्छु, हजुरले कहाँबाट पठाउने हो होमवर्क भन्दै हुनुहुन्छ है। ल 9851117714 होमवर्क गरेर त्यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ है। मेरो नम्बर हो 9851117714, 9851117714। र केही समस्या छ भने भन्नुहोस्, प्रश्नको उत्तर लेख्ने क्रममा केही समस्या छ भने राख्न सक्नुहुन्छ। ल केही छैन, लेख्नुभयो सबैजनाले? ल केही छैन भन्नुभएको छ है। ल अब हामी अगाडि बढ्यौँ। ल अब पहिला मैले यहाँ धेरैजना साथीहरूको एउटा जिज्ञासा छ निष्कर्ष कसरी लेख्ने भन्ने सन्दर्भमा है। निष्कर्ष अनिवार्य रूपमा लेख्नुपर्छ, एउटा विषयमा बाहेक अरू विषयमा निष्कर्ष लेख्नुपर्छ। म त्यो निष्कर्ष कसरी लेख्ने भन्ने सन्दर्भमा हजुरलाई एउटा नोट लेखाइदिएर सधैँभरि सबै प्रश्नको लागि र सधैँभरि हजुरले लोकसेवा आयोगको तयारी गर्ने क्रममा जुनसुकै पदको पनि तयारी गर्ने क्रममा निष्कर्ष कसरी लेख्ने भन्ने सन्दर्भमा मैले हजुरलाई केही टेक्निक सिकाउँछु। ल नोट, निष्कर्ष कसरी लेख्ने। हेर्नुहोस् है, धेरैजना साथीहरूले निष्कर्षमा कन्फ्युजन भएको कुरा गर्नुभएको छ। निष्कर्ष लेख्ने एउटा तरिका छ, त्यो तरिका मैले हजुरलाई यहाँ सेयर गर्न चाहेँ है। पहिलो विषय निष्कर्ष लेख्ने क्रममा हेर्नुहोस् है, जुन क्वेसनको हामीले एन्सर माथि लेखेका हुन्छौँ त्यही क्वेसनसँग सम्बन्धित भएर निष्कर्ष लेख्नुपर्छ है। त्यो विषयमा कसरी लेख्ने त भन्दा पहिलो विषय ध्यान दिनुपर्ने विषय के हो भन्दा परिभाषा नलेख्ने। परिभाषा नलेख्ने, किन नलेख्ने त निष्कर्षमा परिभाषा भन्ने सन्दर्भ पनि बुझ्नु पर्यो। हेर्नुहोस् है, निष्कर्ष भनेको अन्तिममा हुने विदाई हो। हेर्नुहोस् है, निष्कर्षलाई विदाईको रूपमा बुझ्नुहोस्। परिभाषा भनेको सुरुको परिचय हो। परिचय त कति बेला हुन्छ? सुरुमा हुन्छ, ओपनिङ पार्टमा हुन्छ, माथि हुन्छ। जति बेला तपाईँ हामीले प्रश्नको एन्सर लेख्न सुरु गर्छौँ त्यति बेला परिचयबाट सुरु हुन्छ। त्यसकारण निष्कर्षमा परिचय लेख्नु आवश्यक छैन। यति कुरा क्लियर हुने। र अर्को एउटा उदाहरण जोड्न चाहे, तपाईँ हामी कति नयाँ ठाउँमा गयौँ भने, नभेटेको मान्छेलाई नयाँ मान्छेलाई भेट्यौँ भने पहिला हामी के गर्छौँ? चिनजान गर्छौँ। नमस्कार हजुर, म यस्तो यताबाट आएको यताउता भन्ने सन्दर्भमा तपाईँ हाम्रो परिचय भइसकेपछि मात्र अन्य कुरा हामीले अगाडि बढाउँछौँ। त्यही भने जस्तै लेख्ने क्रममा पनि, एन्सर लेख्ने क्रममा पनि परिचय चाहिँ सुरुमा लेख्ने है, अन्त्यमा नलेख्ने। किन भन्दा हामी बिदाई भएर हिँड्ने बेला पहिला अरू काम गर्ने, अन्तिममा चाहिँ म चाहिँ यस्तो हो भन्ने सन्दर्भमा अन्तिममा के अरे परिचय त गर्दैनौँ, परिचय गर्ने त सुरुमा हो। त्यसकारण निष्कर्षमा पनि परिचय नलेख्ने भनेको, परिचय लेख्ने सुरुमा हो, अन्त्यमा लेख्ने होइन। धेरैजना साथीहरूले ल मानौँ यही सार्वजनिक सेवा प्रवाह पढ्दैछौँ हामी, यसरी सार्वजनिक सेवा प्रवाह भनेको सरकारले प्रदान गर्ने सेवा हो भनेर लेख्न सुरु गर्नुहुन्छ के, त्यस्तरी लेख्ने होइन, परिभाषा लेख्नु आवश्यक छैन। एउटा विषय, पहिलो विषय है। अनि अर्को विषय के त भन्दा हेर्नुहोस् त, पोजिटिभ लेख्ने भनेको सकारात्मक लेख्ने। सधैँभरि निष्कर्ष भनेको कस्तो हुन्छ? सकारात्मक लेख्ने भनेको है, सकारात्मक हुन्छ, यो चाहिँ पोजिटिभ हुनुपर्छ। माथि समस्या लेखे पनि प्रश्नमा समस्या सोधेको छ, ल मानौ कुनै पनि प्रश्नमा समस्या नराम्रो विषयको भ्रष्टाचारका समस्या के हुन् भन्ने सन्दर्भमा लेखेको छ, आएको छ भने माथि लेखिसकेपछि समस्या त आइसक्यो, तल अब समाधानका उपाय अथवा यो भ्रष्टाचारजन्य गतिविधिहरूलाई घटाउन, हटाउन, निवारण गर्न सकेको खण्डमा सुशासन कायम हुन जान्छ भन्ने सन्दर्भमा लेख्नु पर्यो कि पोजिटिभ भाइब्स आउनु पर्यो। त्यसकारण निष्कर्ष चाहिँ पोजिटिभ हुन्छ भन्ने विषय बुझ्ने है, सकारात्मक लेख्ने। अनि अर्को विषय के भन्ने भन्दा सुधार गर्नुपर्ने पक्षमा जोड दिने। अथवा यसलाई अर्को तरिकाले पनि बुझ्न सकिन्छ, सुधार गर्नको लागि सुझाव दिने अथवा सुधारको लागि आवश्यक सुझाव दिने।
है, सुधार गर्नको लागि आवश्यक सुझाव दिने, निष्कर्षमा सुझाव दिनुपर्छ है। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, छोटो लेख्ने अथवा यसलाई यो नलेखेर हजुरको कस्तो गर्न सकिन्छ भन्दा पहिल्यै एउटा विषय, अनि मैले एउटा विषय जोडेँ। हेर्नुहोस् त, अबको बाटो के हो भन्ने सन्दर्भमा लेख्ने, अबको बाटो के हो त, के गर्नुपर्ने हो, उक्त विषय लेख्ने, उक्त विषय उल्लेख गर्ने। अथवा के भन्न सकिन्छ भन्दा सुधारका लागि सुझाव दिने, भनेको सुधारका लागि सुझाव दिने आइसक्यो है, सुधारका लागि आवश्यक सुझाव दिने, अबको बाटो के हो भन्ने सन्दर्भमा अथवा गर्नुपर्ने विषय के हो भन्ने सन्दर्भमा लेख्ने। अनि अर्को विषय के गर्ने भन्दा छोटो लेख्ने, लामो लेख्नु पर्दैन। धेरैजना साथीहरूले परिभाषाभन्दा पनि लामो निष्कर्ष लेख्नुहुन्छ, त्यो लेख्न आवश्यक छैन। 2-3 लाइन, बढीमा लामो भयो भने 4 लाइन, नभए 2-3 लाइनमा छोटो मिठो निष्कर्ष दिनुपर्छ। अनि अर्को विषय के भन्ने भन्दा अनिवार्य रूपमा लेख्ने, अनिवार्य रूपमा लेख्ने, तर हेर्नुहोस् है, तर 2.5 नम्बरको प्रश्नमा लेख्नु पर्दैन। किन भन्दा हामीसँग टाइम हुँदैन। 2.5 नम्बरको क्वेसन छोटकरीमा लेख्नुहोस् अथवा टिप्पणी लेख्नुहोस् भन्ने सन्दर्भमा प्रश्न आउँछ। त्यस्तो अवस्थामा चाहिँ निष्कर्ष लेख्नु पर्दैन। त्यो बाहेकका अरू सबै प्रश्नमा हजुरले निष्कर्ष लेख्नुभयो भने हजुरहरूको लेखाइ राम्रो हुन्छ। हुन त बजारमा हजुरले धेरै कुरा सुन्नुहुन्छ, प्रत्येक व्यक्तिले अथवा टिचरहरूले पनि कसैमा लेख्नुपर्छ अथवा कसैमा लेख्नु पर्दैन। हजुरलाई पनि त्यस्तो लाग्छ होला, 5 नम्बरकोमा लेख्नु पर्दैन, 10 नम्बरकोमा लेख्नुपर्छ, कानुनी विषयमा अथवा कानुनका विषय आएछ भने निष्कर्ष लेख्नु पर्दैन भन्ने सन्दर्भमा हजुरले सुन्नुभएको छ होला। अब अहिले त झनै धेरै प्रतिस्पर्धा बढिहाल्यो, हजुरलाई थाहा छँदैछ, सेकेन्ड र थर्ड पेपर उत्कृष्ट बनाउनुपर्छ। अनि त्यसैले हजुरले निष्कर्ष अनिवार्य रूपमा लेख्ने बानीको विकास गर्नुहोस्, एउटा कुरा। र अर्को कुरा के छ भन्दा निष्कर्ष लेखिएन भने तपाईँ हामीले ल एकजनाले निष्कर्ष लेखेको कपी आयो एकजनाको, त्यसपछि लगत्तै निष्कर्ष नलेखेको कपी आयो भने निष्कर्ष लेख्ने कपीको हजुरको इन्डिङ राम्रो हुन्छ, विदाई राम्रो हुन्छ। त्यो विदाई राम्रो भएकाले थोरै भए पनि 0.1 नम्बर भए पनि बढी आउँछ, बढी प्राप्त गर्छ भने हजुरको निष्कर्ष नलेख्ने कपी जसको छ अथवा जसले लेख्नु भएको छ उहाँको चाहिँ थोरै भए पनि नम्बर कम आउँछ। जसले गर्दा अब त के छ भन्दा यही सेकेन्ड र थर्ड पेपरले नै हो पास हुने अथवा नहुने, सिफारिस हुने नहुने भन्ने विषय। त्यसकारण अनिवार्य रूपमा निष्कर्ष लेख्नुपर्छ भन्ने विषय हजुरले याद गर्नु पर्यो। अनि अर्को विषय धेरैजनाको फेरि अर्को समस्या के छ भन्दा माथिको एन्सरै लेख्न टाइम पुग्दैन, निष्कर्ष त लेख्न कसरी लेख्ने अथवा टाइमै छैन, छोटो टाइममा कसरी निष्कर्ष लेख्ने भन्नुहुन्छ। त्यो भनेको हजुरको पढाइ अझै पुगेको छैन, भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ, हजुरको लेख्ने प्र्याक्टिस पुगेको छैन भन्ने बुझिन्छ। प्रत्येक दिन क्लासमा दिएका ती होमवर्कहरू टाइमर लगाएर लेख्न सुरु गर्नुभयो भने अथवा हजुरले प्रत्येक दिन टाइम हेरेर हरेक विषयवस्तु लेख्न सुरु गर्नुभयो भने र पढ्ने भन्दा लेख्ने धेरै विषय प्र्याक्टिस गर्नुभयो भने जति पनि लेख्न सकिन्छ है। माथिको एन्सर लेखेर पनि पर्याप्त एन्सर लेखेर निष्कर्ष लेख्नसम्म पनि तपाईँ हामीलाई टाइम पुग्छ, टाइम नपुग्ने भन्ने होइन। जसको टाइम पुग्दैन उहाँहरूको लेखाइ अझै कमजोर छ, हजुरले फास्ट लेख्न सक्नुहुन्न भन्ने बुझिन्छ। त्यसकारण अनिवार्य रूपमा निष्कर्ष लेख्नुपर्छ। यति विषयलाई ध्यान दिने है। र मैले यहाँ जोड्न खोजेको के हो भन्दा परिभाषा नलेख्ने भनेको परिभाषा भनेको परिचय हो, परिचय सुरुमा हुन्छ, अन्त्यमा विदाई हुन्छ, विदाईमा परिचय भन्नु पर्दैन, एउटा विषय बुझ्ने। अर्को कुरा सकारात्मक कुरा मात्र लेख्ने, माथि जस्ता नकारात्मक विषय उल्लेख गरे तापनि प्रश्नको एन्सर समस्याहरू आएको छ भने नकारात्मक विषय नै हुन्छन् त्यहाँ, त्यस्तो अवस्था छ भने पनि निष्कर्षमा गएर त्यसलाई सुधार गर्न सकियो भने राम्रो हुन्छ भन्ने सन्दर्भमा सकारात्मक भाइब्स दिने खालका वर्डहरू प्रयोग गरेर त्यस्तो निष्कर्ष लेख्नुपर्छ। त्यसै गरी सुधार गर्नुपर्ने पक्षमा जोड दिने अथवा अब सुधार गर्नको लागि यस्तो गर्यो भने यो राम्रो, यो पक्ष राम्रो हुन्छ अथवा यो विषयमा सुधार हुन्छ भन्ने विषयमा त्यसरी सुधार गर्नको लागि जोड दिने तपाईँहरूले आफ्नो थोरै भनाइ चाहिँ त्यहाँ उल्लेख गर्ने। अबको बाटो भनेको नि अब के गर्दा राम्रो हुन्छ भन्ने सन्दर्भमा कुरा उल्लेख गर्ने र निष्कर्ष छोटो लेख्ने, लामो नलेख्ने, अनिवार्य रूपमा लेख्ने भनेको अनिवार्य रूपमा अनि फेरि अनिवार्य लेख्न लाने, अनिवार्य रूपमा लेख्ने भनेको हरेक प्रश्नको अनिवार्य रूपमा निष्कर्ष लेख्ने, तर 2.5 नम्बरको लागि निष्कर्ष लेख्नु पर्दैन भनेको है।
ल, यो निष्कर्ष कसरी लेख्ने भन्ने सन्दर्भमा हजुरले टिपोट पनि गर्नुभएको छ होला। प्रत्येक क्वेसनको निष्कर्ष लेख्ने बेला यसरी हेर्नुभयो भने, अहिले लेखेको नोट हेर्नुभयो भने हजुरलाई निष्कर्ष लेख्न गाह्रो, अप्ठ्यारो, साह्रो पर्दैन है। अब अर्को विषय छ, हामी अब विषयवस्तुमा प्रवेश गर्यौँ। सार्वजनिक सेवा प्रवाहमा रहेका हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहमा के कस्ता समस्याहरू छन् भन्ने सन्दर्भमा अब हामी छलफल गर्छौँ है। सार्वजनिक सेवा प्रवाहमा विभिन्न प्रकारका समस्याहरू विद्यमान छन्, जसलाई समग्रमा अथवा जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्दा पनि हुन्छ, नभए जसलाई समग्रमा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भन्ने। सार्वजनिक सेवा प्रवाहमा एज अ होल सबै ठाउँमा समस्या छन्। हेर्नुहोस् त, मैले हजुरलाई सरसर्ती भन्छु, सेवा प्रवाहसँग सम्बन्धित स्पष्ट दीर्घकालीन कानुन छैन एउटा विषय, विद्यमान कानुनको व्यावहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन अर्को समस्या, सेवा प्रवाह प्रविधि मैत्री हुन सकेको छैन अथवा पूर्णतया प्रविधि मैत्री हुन सकेको छैन, सेवाग्राहीको माग, चाहना, इच्छा, आवश्यकता, समस्या, प्राथमिकतालाई बुझेर सेवा प्रदान गर्न सकेको छैन। हेर्नुहोस् त, सेवा प्रदायक भनेको सेवा प्रदायक प्रदान गर्ने जुन सेवा प्रदायक हुन्छन् अथवा तपाईँ हामी कर्मचारी हुन्छौँ, ती सेवा प्रदायकहरू जिम्मेवार, जवाफदेही, उत्तरदायी हुन नसक्नु अथवा हुन सकेका छैनन् भन्ने सन्दर्भमा कुरा गर्ने। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहमा विभिन्न प्रकारका हेर्नुहोस् त अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी जस्ता विभिन्न प्रकारका समस्याहरू विद्यमान हुनु भन्ने। अनि सेवा प्रदान गर्ने निकायमा आवश्यक पर्ने पर्याप्त स्रोत साधनको कमी हुनु अथवा न्यूनता हुनु भन्ने, सेवा प्रवाहका सम्बन्धमा अनुगमन, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षणको कार्य प्रभावकारी हुन नसक्नु भन्ने, राज्यले आफ्नो भूमिका प्रभावकारी तवरले तपाईँको के अरे पुरा गर्न नसक्नु भन्ने, सेवा प्रवाहमा हेर्नुहोस् त सेवा प्रवाहमा नागरिकलाई केन्द्रबिन्दुमा राख्न नसक्नु अथवा नागरिकका भोइस, चोइस र राइटलाई सम्बोधन गर्ने गरी सेवा प्रवाह गर्न नसक्नु भन्ने हेर्नुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा नागरिक बडापत्रको पूर्णतया परिपालना हुन नसक्नु भन्ने अथवा परिपालना नगरिनु भन्ने। अनि त्यसै गरी अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहमा, सार्वजनिक सेवा प्रवाहमा चाहिँ बिचौलियाको प्रवेश चाहिँ हाबी हुनु भन्ने। कतिपय कार्यालयहरूमा हजुर हामी जाँदाखेरि के भन्छ भन्दा तपाईँ हामी लाइनमा बसेर अथवा हजुरको प्रक्रिया अनुसार काममा जाँदा काम नहुने, तर त्यहाँको एउटा बिचौलियाले उति बेलै काम गरिदिने, केही आर्थिक रूपमा आर्थिक लाभ लिएर काम गर्ने त्यस्तो अवस्था पनि विद्यमान छ। त्यस कारण यो पनि सेवा प्रवाहमा भएको अर्को समस्या हो है। यी समग्र समस्या छन् भन्ने सन्दर्भमा लेख्ने। अनुगमन, मूल्याङ्कन, निरीक्षण, सुपरिवेक्षणको काम प्रभावकारी हुन नसक्नु, कर्मचारीहरू आफ्नो काम, कर्तव्य, अधिकार, जिम्मेवारीप्रति उत्तरदायी हुन नसक्नु अथवा जिम्मेवार हुन नसक्नु भन्ने सन्दर्भमा सार्वजनिक सेवा प्रवाहका समस्याहरू जोड्ने हो। ल, अब यहाँ लेख्न सुरु गर्ने। ल हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाहसँग सम्बन्धित स्पष्ट र दीर्घकालीन कानुनको कमी हुनु एउटा विषय, एउटा कानुन छैन भनेको। अनि अर्को विषय के भन्ने भन्दा विद्यमान कानुनको समसामयिक परिमार्जन गरी अक्षरश कार्यान्वयन गर्न नसक्नु भन्ने हेर्नुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहको कार्य पूर्णतया प्रविधि मैत्री हुन नसक्नु। हेर्नुहोस् त, सेवा प्रवाहको कार्य पूर्णतया प्रविधि मैत्री हुन नसक्नु। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रदायकमा सेवा प्रदायकमा सेवकको नभई शासकको मान्यता हावी हुनु। हेर्नुहोस् त, शासकको मान्यता, हामी शासक हौँ भन्ने मान्यता सेवा प्रदायकमा हावी हुनु है। अनि अर्को विषय के भन्ने भन्दा सेवाग्राहीको माग, चाहना, इच्छा, आवश्यकता र समस्या अनुरूप सेवा प्रवाह नगरिनु। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहमा लामो र झन्झटिलो कार्य प्रक्रिया, लामो र झन्झटिलो कार्य प्रक्रिया अवलम्बन गरिनु। हेर्नुहोस् त, सेवा प्रवाहमा लामो र झन्झटिलो कार्य प्रक्रिया अवलम्बन गरिनु। त्यसै गरी अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहमा बिचौलियाहरूको प्रवेश हावी हुनु। सेवा प्रवाहमा बिचौलियाहरूको प्रवेश हावी हुनु। अनि अर्को विषय के भन्ने भन्दा नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गरी, नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गरी सेवा प्रवाह गर्न नसकिनु। नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गरी सेवा प्रवाह गर्न नसकिनु। ल, त्यसरी नागरिक बडापत्रको व्यावहारिक कार्यान्वयन गरी सेवा प्रवाह गर्न नसकिनु अर्को समस्या। हेर्नुहोस् है। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रवाहमा विभिन्न प्रकारका अनियमितता, चुहावट, अनियमितता, चुहावट, भ्रष्टाचार, अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट र हिनामिना जस्ता, हेर्नुहोस् त, जस्ता हिनामिना जस्ता कार्यहरू व्याप्त रहनु। सेवा प्रवाहमा विभिन्न प्रकारका अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना जस्ता विभिन्न प्रकारका नराम्रा अथवा गैरकानुनी गतिविधिहरू व्याप्त रहनु भन्ने। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रदायक व्यवहार, जवाफदेही र उत्तरदायी हुन नसक्नु, उत्तरदायी हुन नसक्नु। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह, तोकेको समय, लागत र गुणस्तरमा सेवा प्रवाह नहुनु। हेर्नुहोस् त, तोकेको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्न सकेको छैन भन्ने सन्दर्भ हो है। अनि हेर्नुहोस् त, आवश्यक पर्ने पर्याप्त स्रोत र साधनको, आवश्यक पर्ने पर्याप्त स्रोत र साधनको कमी हुनु। अनि अर्को विषय के भन्ने भन्दा सेवा प्रवाह गर्ने निकायहरूबीच, सेवा प्रवाह गर्ने निकायहरूबीच संस्थागत समन्वयको कमी हुनु अथवा संस्थागत समन्वय कायम हुन नसक्नु भने पनि हुन्छ, संस्थागत समन्वयको कमी हुनु। अनि अर्को विषय के भन्ने भन्दा अनुगमन, मूल्याङ्कन र निरीक्षणको पक्ष फितलो हुनु। हेर्नुहोस् त, अनुगमन, मूल्याङ्कन र निरीक्षणको पक्ष फितलो हुनु। सेवा प्रवाहका सम्बन्धमा अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, निरीक्षण गर्ने त्यो पक्ष चाहिँ फितलो हुनु है। अनि अर्को विषय के भन्ने भन्दा अब त धेरै भइसक्यो, धेरै लेख्न सकिन्न, लेख्न त जति पनि विषय लेख्न सकिन्छ है, नसकिने होइन, कमन विषय नै हो। अनि अर्को विषय के भन्ने भन्दा विधिको शासन र सुशासनको पक्ष कमजोर हुनु आदि, विधिको शासन र सुशासनको पक्ष कमजोर हुनु, यी चाहिँ सेवा प्रवाहमा भएका समस्या हुन् है। यी समस्याहरूलाई अब समाधान गर्न के गर्नुपर्छ भन्ने सन्दर्भमा फेरि अर्को क्वेसनको एन्सर जान्नुपर्छ। फेरि त्यो नोट लेखाइदिन्छु हेर्नुहोस् है। नोट, सार्वजनिक सेवा प्रवाहमा रहेका समस्या समाधान गर्न माथिकै समस्यालाई के गर्नुपर्छ, सुधार गर्नुपर्छ भनी लेख्ने। हेर्नुहोस् है, ल इक्जाम्पल, हेर्नुहोस् इक्जाम्पलमा अघि हामीले एउटा के लेखेका छौँ, एउटा समस्या हेरौँ। हेर्नुहोस् ल, तोकेको समय, लागत र गुणस्तरमा सेवा प्रवाह नहुनु भन्यो नि, ल यही समस्यालाई हेरेर हामीले समाधानको उपायहरू बनाउने है। तिनै समस्या जानिसकेपछि समाधान बनाउन सजिलो हुन्छ। हामीले के भन्यौँ, सार्वजनिक सेवा प्रवाहमा रहेका समस्या समाधान गर्न माथिकै समस्यालाई सुधार गर्नुपर्छ भनी लेख्ने भनेको तिनै समस्यालाई समाधान गर्नुपर्छ भन्ने सन्दर्भको प्रश्न हुनुपर्छ। एउटा कुरा मैले हजुरलाई फेरि के क्लियर गर्न चाहेँ भन्दा हजुरले सुन्नुहुन्छ, जे समस्या छन् त्यसैलाई चाहिँ सुधार गर्ने होइन, तलमाथि पारेर लेख्ने, लामो छोटो बनाउने भन्नुहुन्छ, त्यो होइन। एउटा विषय के क्लियर हुनु पर्यो भन्दा तपाईँ हामीले जुन समस्या पहिचान गऱ्यौँ त्यही समस्या समाधान गर्ने उपाय उल्लेख गरिएन भने एउटै प्रश्नमा समस्या र समाधानका उपाय लेख्नुहोस् भन्ने सन्दर्भमा नि आउँछ है प्रश्न। त्यस्तो अवस्थामा माथि आफूले पहिचान गरेका समस्यालाई नै समाधान गर्ने उपाय तपाईँ हामीले उल्लेख गरेन भने हाम्रो एन्सर त्यो प्रकृतिको भएन भने तपाईँ हाम्रो एन्सर चाहिँ फितलो हुन्छ। किन भन्दा मैले उदाहरण दिन्छु हजुरलाई। हामी मानौँ कुनै समस्या लिएर डक्टरकोमा गयौँ, हेर्नुहोस् है, डक्टरकोमा गयौँ, डक्टरले लेख्यो, तपाईँ हामीलाई चेक गर्यो र लेख्यो तपाईँलाई टाउको दुखेको छ। हेर्नुहोस् है, तपाईँ हामीले टाउको दुखेको छ भन्यौँ, माइग्रेन भयो अथवा तपाईँलाई पिनास पर्यो भन्ने सन्दर्भमा उसले समस्या लेख्यो, हाम्रो समस्या टिप्यो उसले। अनि बाहिर आएर औषधि दिने बेला समस्या चाहिँ पिनास परेको भनेर लेख्यो। हेर्नुहोस् है, औषधि चाहिँ पखाला लागेको दियो भने त्यो पिनास सन्चो हुन्छ कि हुँदैन? आफैले पहिचान गरेको समस्या समाधान गर्ने तरिकाले ट्रिटमेन्ट गर्नुपर्छ कि पर्दैन? औषधि त्यो अनुसारको दिनुपर्छ कि पर्दैन? त्यही भने जस्तै कुनै प्रश्नमा माथि समस्या तल समाधान, समस्या र समाधान उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा आउँछ प्रश्न। त्यस्तो प्रश्न आयो भने माथि आफूले जे समस्या पहिचान गरिएको छ तिनै समस्यालाई यसरी घटाउनुपर्छ भन्ने सन्दर्भको एन्सरै लेख्नुपर्छ। बजारमा हल्ला सुनिन्छ, कस्तो हुन्छ भन्दा माथि लेखेका समस्यालाई लामो बनाउने, छोटो बनाउने, तल बनाउने, माथि बनाउने, थपघट गरेर लेख्नुपर्छ भन्छ। होइन, विषय के हो भन्दा आफूले पहिचान गरेका समस्या जे छन् कम्तीमा ती समस्यालाई चाहिँ यसरी समाधान गर्न सकिन्छ है भन्ने सन्दर्भमा बाटो देखाइदिने हो। समस्या पहिचान गर्ने र ती समस्यालाई यसरी घटाउने भन्ने सन्दर्भमा एन्सर लेख्नुपर्छ। बुझ्नुभयो नि भनेको उदाहरण है। ल इक्जाम्पल हामीले के भनेको थियौँ अरे अघि? तोकेको समय लागत गुणस्तरमा सेवा प्रवाह हुन नसक्नु समस्या भनेको थियौँ नि। अब समाधान के हो त? हेर्नुहोस् त, तोकिएको समय लागत र गुणस्तरमा, तोकिएको समय लागत र गुणस्तरमा के ने सेवा प्रवाह गर्ने। हेर्नुहोस् त, यही हो ल। हेर्नुहोस् है, हामीले माथि समस्या लेख्यौँ हो। समस्या लेखिसकेपछि हामीलाई लेख्नु थियो चुनौती। हेर्नुहोस् है, के अरे सरी चुनौती होइन, समाधानको उपाय लेख्नु थियो। समाधानको उपाय कसरी लेख्ने भन्दा तिनै समस्यालाई समाधान गर्ने भनेर लेख्ने हो। योभन्दा पछाडि फेरि चुनौती लेख्न सिकाइदिन्छु यसैको। हेर्नुहोस् है, अब चुनौती लेख्नु परेमा के लेख्ने भनेर हामीले नोट लेखिसकेका छौँ। हेर्नुहोस् है, चुनौती लेख्नु पर्दा माथिकै समस्यालाई समाधान गर्नु अथवा घटाउनु अथवा के हटाउनु भनी लेख्ने। जस्तै अब यसमा पनि इक्जाम्पल हेरौँ। समस्या त्यही अघिको, हेर्नुहोस् है, तोकिएको समय लागत र गुणस्तरमा सेवा प्रवाह हुन नसक्नु समस्या थियो नि, फेरि त्यसैकै चुनौती बनाउँछु म। हेर्नुहोस् त, तोकिएको समय लागत र गुणस्तरमा, तोकिएको समय लागत र गुणस्तरमा हेर्नु सेवा प्रवाह गर्नु। ल हेर्नुहोस् त, गर्नु आयो कि आएन? लास्टमा नु आयो कि आएन? ए, तोकेको समय लागत र गुणस्तरमा सेवा प्रवाह गर्नु बुझिन्छ। तोकिएको समय लागत र गुणस्तरमा सेवा प्रवाह गर्नु चुनौती भनेपछि हामीले समस्या जानिसकेपछि के जान्यौँ? समाधान गर्ने उपाय तिनीलाई समाधान गर्ने ने हुन्छ है। अनि चुनौती चाहिँ के हो? गर्नु, घटाउनु, हटाउनु, न्यूनीकरण गर्नु, निवारण गर्नु फेरि चुनौती हो। यसरी सार्वजनिक सेवा प्रवाहमा समस्या पनि आयो, अनि हजुरको समाधान पनि आयो र चुनौती पनि आयो। यसरी लेख्ने हो। सकिन्छ? केही कन्फ्युजन छ भने हजुरले म्यासेज गर्न सक्नुहुन्छ। ल, केही छ? ल, त्यसो भए म अगाडि बढेँ। ल, ठिक छ। अब अर्को विषय छ भने चाहिँ सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका कस्तो हुनुपर्छ भनेको सेवा प्रदायक भनेको हो, तपाईँ हो, हामी हो, अथवा तपाईँ र म हो। ल मानौँ तपाईँ हामी जो सार्वजनिक सेवा प्रवाह गर्नको लागि सार्वजनिक प्रशासनमा कार्यरत छौँ, सार्वजनिक प्रशासनमा कार्यरत पदाधिकारी नै को सेवा प्रदायक हो। अब बुझ्ने, सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका कस्तो हुनुपर्छ अथवा कस्तो हुन्छ भनेर धेरै पटक प्रश्न आएको छ। सम्झिने, तपाईँ हामी सेवा प्रवाह गर्नको लागि सार्वजनिक पदमा आसीन भइसकेपछि तपाईँ हाम्रो भूमिका कस्तो हुनुपर्छ, तपाईँ हामीले कसरी सेवा प्रदान गर्नुपर्छ, कसरी सेवा प्रवाह गर्यो भने राम्रो हुन्छ भन्ने सन्दर्भलाई सम्झेर तपाईँ हामीले यसरी चाहिँ हामीले चाहिँ मैले चाहिँ यसरी सेवा प्रवाह गर्नुपर्छ भन्ने सम्झेर चाहिँ लेखियो भने यसको एन्सर गाह्रो छैन। सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका भनेको है। सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका अथवा भूमिका कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा प्रश्न सोध्छ र सोधेको पनि छ है। बुझ्ने है, सेवा प्रवाहमा सार्वजनिक सेवा प्रवाहमा सेवा प्रदायकको भूमिका कस्तो हुन्छ, कस्तो हुनुपर्छ। ल सुन्नुहोस्, अब कस्तो हुन्छ भन्ने सन्दर्भमा तपाईँ हामीले बुझ्ने, प्रचलित ऐन नियम र कानुनको पालना गरी सेवा प्रवाह गर्ने, त्यस्तो हुनुपर्छ कि पर्दैन? प्रचलित ऐन नियम र कानुनको पालना गरेर अथवा अनुसरण गरेर सेवा प्रवाह गर्ने। सेवा प्रवाहमा कुनै पनि प्रकारको अनियमितता, चुहावट, भ्रष्टाचार, छलकपट, हिनामिना, जालसाजी नगर्ने। हेर्नुहोस् है, सेवा प्रदायक र सेवाग्राहीहरूलाई समान व्यवहार गर्ने, उनीहरूसँग शिष्ट भाषाको के गर्ने, प्रयोग गर्ने। हेर्नुहोस् है, अनि छिटो छरितो तवरले सेवा प्रवाह गर्ने, आधुनिक प्रविधिको उपयोग गरी सेवा प्रवाह गर्ने। हेर्नुहोस् त, अनि अर्को विषय के भने भन्दा तोकेको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्ने। सेवा प्रवाहमा छोटो अथवा हजुरको के भन्ने भन्दा तपाईँको यो कार्य प्रक्रिया लामो अथवा घुमाउरो झन्झटिलो कार्य प्रक्रिया अवलम्बन नगरी कस्तो प्रक्रिया अवलम्बन गर्ने भन्दा छोटो अथवा सरल सहज प्रक्रियाको अवलम्बन गरेर सेवा प्रवाह गर्ने। नागरिक बडापत्रको अवलम्बन गरी अथवा पालना गरी सेवा प्रवाह गर्ने। अनि अर्को विषय के छ भन्दा आफूलाई शासक नसम्झी सेवकको रूपमा लिएर म सेवा गर्न आएको हो, म सेवक हो, मैले जनताको सेवा गर्नुपर्छ, सेवाग्राहीको सेवा गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो सोचेर त्यो सम्झेर सेवा प्रवाह गर्ने। सेवा प्रवाहका सम्बन्धमा तपाईँको प्राप्त भएका जति पनि अधिकारहरू छन् त्यो अधिकारको दुरुपयोग नगर्ने, सरकारी सम्पत्तिको सुरक्षा गर्ने, संरक्षण गर्ने, मितव्ययी तवरले प्रयोग गर्ने अथवा त्यसको हानि नोक्सानी हुन नदिने। हेर्नुहोस् त, यस्तो भयो भने सेवा प्रवाह के हुन्छ? प्रभावकारी हुन्छ, व्यवस्थित, वस्तुनिष्ठ हुन्छ। फलस्वरूप सार्वजनिक प्रशासनप्रतिको अथवा तपाईँ हामी कर्मचारीप्रति आम नागरिकले, आम सेवाग्राहीले हेर्ने दृष्टिकोण सकारात्मक हुन्छ। फलस्वरूप सार्वजनिक प्रशासनको गुडविल अभिवृद्धि हुन्छ, सार्वजनिक प्रशासन सफल हुन जान्छ भन्ने विषय हो है। अब यहाँ लेख्ने, हेर्नु त, निर्धारित ऐन नियम र कानुनको पालना गरी, निर्धारित ऐन नियम र कानुनको पालना गरी सेवा प्रवाह गर्ने, ऐन नियमको पालना गर्ने भनेको एउटा विषय है। अर्को विषय के भने भन्दा नागरिक बडापत्रको अक्षरस कार्यान्वयन गर्ने अथवा अक्षरस कार्यान्वयन गरी सेवा प्रवाह गर्ने भन्ने पनि हुन्छ है। नागरिक बडापत्रको अक्षरस रूपमा जस्ताको तस्तै, अक्षरस भनेको त्यहाँ जे लेखेको छ त्यही अक्षरका आधारमा चाहिँ अक्षर अनुसारै कार्यान्वयन गर्ने भनेको, त्यसको कार्यान्वयनमा कुनै पनि सम्झौता नगर्ने भनेको बुझिन्छ, अक्षरस कार्यान्वयन गर्ने। अनि अर्को विषय के भने भन्दा तोकिएको समय, लागत र स्तरमा, तोकिएको समय, लागत र गुणस्तरमा सेवा प्रवाह गर्ने। तोकिएको समयमा, तोकिएको लागतमा र तोकिएकै निर्धारित गुणस्तरमा सेवा प्रवाह गर्ने। हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा आफूलाई शासक नभई के सेवकको रूपमा सेवा प्रवाह गर्ने। हेर्नुहोस् त, आफूलाई शासक नसम्झेर म सेवक हुँ, म सेवा गर्न आएको हुँ भन्ने सन्दर्भमा त्यसलाई आत्मसात गरेर सेवा प्रवाह गर्ने भनेको है। अनि अर्को विषय के भन्ने भन्दा हेर्नुहोस् त, आधुनिक प्रविधिको अवलम्बन गरी सेवा प्रवाह गर्ने। अनि अर्को विषय के भन्ने भन्दा छिटो, छरितो, चुस्त र दुरुस्त तवरले सेवा प्रवाह गर्ने। छिटो, छरितो, चुस्त, दुरुस्त तवरले सेवा प्रवाह गर्ने। अनि अर्को विषय के भन्ने भन्दा सेवाग्राहीको चाहना, इच्छा, आवश्यकता र माग, चाहना, इच्छा, आवश्यकता र समस्यालाई मध्यनजर गरी, माग, चाहना, इच्छा, आवश्यकता, समस्यालाई अथवा प्राथमिकता पनि जोड्न सकिन्छ, लाई मध्यनजर गरी सेवा प्रवाह गर्ने। हेर्नुहोस् त, सेवाग्राहीको माग, चाहना, इच्छा, आवश्यकता, समस्यालाई बुझेर चाहिँ सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यता हो है। अनि अर्को विषय के भन्ने भन्दा लामो, घुमाउरो र झन्झटिलो कार्य प्रक्रियाको अन्त्य गर्ने। लामो, घुमाउरो र झन्झटिलो कार्य प्रक्रियाको अन्त्य गर्ने। अनि अर्को विषय के भन्ने भन्दा सेवाग्राहीहरूबीच असमान र विभेदपूर्ण व्यवहार नगर्ने। सेवाग्राहीहरूबीच सेवा लिन आएका मान्छेहरूलाई असमान व्यवहार गरियो, विभेदपूर्ण व्यवहार गरियो भने उनीहरू के हुन्छन् भन्दा सेवा प्रदायकप्रति हजुरको रुष्ट हुन्छन्, रिसाउँछन् अथवा के गर्छन् भन्दा गुनासो गर्छन् है। विभेदपूर्ण व्यवहार नगर्ने। उदाहरणको लागि तपाईँ हामी गएर कुनै लाइनमा बसेका छौँ सेवा लिनका लागि, अनि कुनै मान्छे आएर लाइनै नलागी भित्रबाट गएर सेवा लिन लाग्यो अथवा भित्र मान्छे चिनेको छु भनेर सिधै आएर झ्यालमै आएर सिधै सेवा लिन लाग्यो भने पछाडिको मान्छेहरू हल्ला गर्छ नि, तपाईँ हामी हल्ला गर्छौँ नि, कहाँ हामी बिहानदेखि उति बेलादेखि घाम पानी भनेर लाइन लाग्ने अनि पछाडि बिचमा आएर छिर्यो भने त हाम्रो पालै आउन्न नि भन्ने सन्दर्भमा तपाईँ हामीले पनि विरोध गर्छौँ नि। त्यही भने जस्तै सेवा प्रवाहमा हेर्नुहोस् त, सेवा प्रवाहका सम्बन्धमा त्यो सेवाग्राहीहरूबिच असमान विभेदपूर्ण व्यवहार पनि सेवा प्रदायकले गर्नु हुँदैन, बुझिन्छ यही भनेको है। अनि अर्को विषय के भन्ने भन्दा कुनै पनि प्रकारको आर्थिक लोभ लालचमा परी, कुनै पनि प्रकारको आर्थिक लोभ लालचमा परी सेवा प्रवाह नगर्ने। अथवा यसलाई अझै अर्को तरिकाले लिन सकिन्छ, सेवा प्रवाहमा अनियमितता, भ्रष्टाचार, छल कपट, अनियमितता, भ्रष्टाचार, छल कपट, नामिना, जालसाजी नगर्ने। यो नगरिकनै सेवा प्रवाह गर्ने भनेको बुझिन्छ। अनि के भने भन्दा अर्को विषय के भने भन्दा सेवा प्रदायक जिम्मेवार, जवाफदेही र उत्तरदायी भई, जिम्मेवार, जवाफदेही र उत्तरदायी भई सेवा प्रवाह गर्ने। जिम्मेवार, जवाफदेही र उत्तरदायी भई सेवा प्रवाह गर्ने। अनि अर्को विषय के गर्ने भन्दा सार्वजनिक स्रोत साधन, सार्वजनिक स्रोत साधन र अधिकारको कुशलतम परिचालन भन्ने पनि हुन्छ अथवा उपयोग गर्ने भन्ने पनि हुन्छ है। परिचालन अथवा के उपयोग गरी सेवा प्रवाह गर्ने। सार्वजनिक स्रोत साधनको कुशलतम परिचालन गरेर अथवा उपयोग गरेर सेवा प्रवाह गर्नुपर्छ भनेको है। अनि अर्को विषय के भने भन्दा सेवाग्राहीका गुनासो र समस्यालाई तत्काल सम्बोधन गर्ने। भूमिका यस्तो हुन्छ। सेवाग्राहीका गुनासो हुन सक्छन् अथवा समस्या हुन सक्छन्, ती गुनासो र समस्यालाई चाहिँ के गर्नुपर्छ भन्दा तत्काल समाधान गर्नुपर्छ। त्यो पनि सेवा प्रदायकको के हो त भन्दा तपाईँ हामी सेवा प्रदायकको भूमिका अथवा सेवा प्रदायकको दायित्व चाहिँ त्यही हो है। यसलाई दायित्वको रूपमा पनि जोड्न सकिन्छ। अनि अर्को विषय के गर्ने भन्दा सेवा प्रवाहको सन्दर्भमा हुने बिचौलियाहरूको यसलाई बिगबिगी भन्छ नि प्रवेशलाई। हेर्नुहोस् त, सेवा प्रवाहको सन्दर्भमा हुने बिचौलियाको प्रवेशलाई गर्ने रोक्ने। अनि अर्को विषय के भन्ने भन्दा ई गभर्नेन्सको मान्यतालाई विद्युतीय शासन अथवा विद्युतीय सुशासन भन्छ है। ई गभर्नेन्सको मान्यतालाई आत्मसात गरी, ई गभर्नेन्सको मान्यतालाई आत्मसात गरी सेवा प्रवाह गर्ने है। अनि अर्को विषय के भन्ने भन्दा सर्भिस फर्स्ट भन्ने मान्यतालाई अङ्गीकार गर्ने। समग्रमा के भन्ने विधिको शासन, रुल अफ ल, विधिको शासन र सुशासन, गुड गभर्नेन्स है, विधिको शासन र सुशासनका नेतालाई मान्यतालाई के गर्ने अवलम्बन गरी सेवा प्रवाह गर्ने आदि। धेरै भइसक्यो, हामीले लेख्दा लेख्दै धेरै लेख्यौँ कि जस्तो लाग्यो। यति धेरै हामीले इक्जाममा लेख्न सकिँदैन है, विषय नै हुन्, थप्न मिल्छ, अझै धेरै विषय यसमा एड गर्न मिल्छ। तैपनि यति धेरै विषय लेख्न नपरे तापनि अझै धेरै विषय थप्न मिले तापनि हामीले त्यति विषय इक्जाममा चाहिँ जति बेला हामी परीक्षा दिन बसेका हुन्छौँ प्रश्न आएको खण्डमा त्यति बेला हामीले यी सबै विषय लेख्न सक्दैनौँ, किन भन्दा धेरै लामो क्वेसन आउँदैन। 10 नम्बरको क्वेसनमा पनि दुईटा अथवा न्यूनतम तिनवटा, दुईटादेखि तिनवटा प्रश्न हुन्छन् है। कानुनको विषय बाहेक 10 नम्बरको एउटा सिँगै क्वेसन आउँदैन। त्यसै गरी 5 नम्बरको क्वेसनमा पनि प्राय म्याक्सिमम क्वेसनमा 2 + 3 भनेर जोडिएको हुन्छ, जोडिदिएको हुन्छ। त्यसकारण यति लामो एन्सर लेख्न सकिँदैन। यति विषय समग्रमा जानियो भने, यति विषय क्लियर भयो भने तपाईँ हामीले यसबाट आउने प्रश्नहरू लेख्न चाहिँ सक्छौँ। ल, यो विषय पनि मोस्ट रिपिटेड प्रश्न है। यो तपाईँ हाम्रो दायित्व के हुनुपर्छ अथवा कस्तो हुनुपर्छ, सेवा प्रदायकको दायित्व के हो र तपाईँ हाम्रो भूमिका के हो भन्ने सन्दर्भलाई यसले जोडेको छ सेवा प्रवाहले। ल, अब तपाईँहरूका क्वेसनहरू सुन्छु। सर कतिवटा बुँदा लेख्दा राम्रो हुन्छ सर परीक्षामा भन्नुभएको छ तिलक सरले। ठिक छ, हजुरको प्रश्नलाई मैले यसरी सम्बोधन गर्न चाहेँ तिलक सर। सबैजना साथीहरूले हेर्नुहोस् है, हजुरका केही कन्फ्युजन छन् भने सुन्न सक्नुहुन्छ। बुँदा गनेर मात्र हुँदैन, बुँदा कत्रा बुँदा लेख्ने भन्ने हुन्छ। जस्तै कुनै कुनै विषयका गुण भन्ने हुन्छ, हामीले गुण पढ्छौँ, वैधानिकता, वैज्ञानिकता, सरलता, स्पष्टता, प्रभावकारिता, वस्तुनिष्ठता, हेर्नुहोस् त यस्ता बुँदाहरू हुन्छन्। यी पनि त बुँदा हुन्। यस्ता बुँदा कतिवटा लेख्ने भन्ने हुन्छ। अब कतिपय के हुन्छ भन्दा हामीले परिभाषामा लेखेका बुँदा फेरि कस्ता हुन्छन् भन्दा लामा हुन्छन्। त्यसकारण मैले हजुरलाई आग्रह यो गर्न चाहेँ, बुँदा गर्ने होइन, विषय कस्तो छ, बुँदा कत्रा छन्, त्यसमा लेखेका ती बुँदा चाहिँ कस्ता उपयुक्त छन् वा छैनन्, तपाईँ हामीले जानेरै मिल्ने बुँदा लेखेका छौँ कि कतिपय अवस्थामा नजिक नजिकका हुन्, मिल्छन् होला, यो पनि मिल्छ होला भनेर लेखेका बुँदा पनि हुन्छन्। त्यसकारण बुँदा गर्न नलाग्ने। अहिलेको पढाइ हजुरको कस्तो हुनुपर्छ भन्दा कतिवटा बुँदा लेख्नुपर्छ भन्ने सन्दर्भ नै भयो भने एक्जामसम्म 5 नम्बरलाई कतिवटा लेख्ने अथवा 3 नम्बरमा कतिवटा बुँदा लेख्ने भन्ने त्यस्तो अवस्था आयो भने मान्नुहोस् पढाइ पुगेको छैन। फेरि नेगेटिभ नल्याउने, मैले हजुरलाई डिमोटिभेट गरेको होइन, बुँदा गर्न नलाग्ने। अहिले के गर्ने, मजाले कन्सेप्ट क्लियर भएर पढ्ने, त्यसपछि यहाँ दिएका प्रश्नलाई हजुरले घरमा बसेर टाइम हेरेर लेख्न सुरु गर्ने। त्यति बेलासम्म बुँदाका कुरा गरेर हुँदै भएन के। अब 5 नम्बरको क्वेसनमा परिभाषा लेख्दा लेख्दै 7.5 मिनट बित्छ, जान्छ, सिद्धिन्छ, टाइम त सिद्धियो नि त। अब घरमा लेख्दा पो हजुरले दुईटा क्वेसन 1 घन्टा लगाएर लेख्नुहुन्छ, यता हेर्नुहुन्छ उता हेर्नुहुन्छ, साह्रो हुन्छ। त्यसरी हेर्दा पो हामीलाई के हुँदैन भन्दा समयको महत्त्व थाहा हुँदैन, लेखेकै छ, दिनमा दुई चारवटा क्वेसन लेखाएको छ भन्ने हुन्छ। जब तपाईँ हामी इक्जाममा जान्छौँ, इक्जाममा त हामीसँग के हुन्छ, सीमित समय हुन्छ, प्रश्नहरू धेरै हुन्छन्, हामीले सीमित समयको अधिकतम परिचालन गर्नुपर्ने हुन्छ, उपयोग गर्नुपर्ने हुन्छ। तसर्थ बुँदा नगनेर अहिलेदेखि लेखाइलाई राम्रो बनाउँदै गइयो भने तपाईँ हाम्रो लेखाइ उत्कृष्ट हुँदै गयो भने कति बुँदा लेखेर पुग्छ, कति लेखेर पुग्छ, यसको भोल्युम कति हो, अथवा यति लेखेर पुग्छ, मैले सबै विषय समावेश गरेँ, योभन्दा म अगाडि जानु हुँदैन भन्ने विषय तपाईँ हामीलाई आफैलाई थाहा हुन्छ। त्यसकारण धेरैजना साथीहरूले सोध्ने प्रश्न हो बुँदा कतिवटा लेख्ने, तर मैले भन्ने गर्छु हजुरले बुँदा गर्ने होइन, लेख्दै जानुहोस्, प्र्याक्टिस गर्दै जानुहोस्, हजुरले सुधार गर्दै जानुहोस्, अहिलेदेखि टाइम हेरेर लेख्दै जानुहोस्, जति लेख्न सक्नुहुन्छ त्यति लेख्नुहोस्।
है। बुँदा गन्ने हो भने धेरैजना साथीहरूको कस्तो हुन्छ हेर्नुहोस् यहाँ बुँदा गन्दा। ल मानौँ मैले भनौँला 5 नम्बरको लागि 10वटा बुँदा लेख्ने भनौँला। हजुरले के गर्नुहुन्छ, एउटा बुँदा लेख्नुहुन्छ, दुईवटा लेख्नुहुन्छ, तिनवटा लेख्नुहुन्छ, चारवटा लेख्नुहुन्छ। अब अर्को लेख्दाखेरि के हुन्छ भन्दा अर्को लेख्नुहुन्छ, पाँचवटा लेख्नुहुन्छ, अब गर्ने हुन्छ 1 2 3 4 5 भन्ने हुन्छ। अर्को सोचेर लेखिन्छ, छवटा लेखिन्छ। अनि छवटा भयो भने थाहा छ, तर के हुन्छ भन्दा बुँदा कति भयो भने फेरि 1 2 3 4 5 6 भन्ने हुन्छ। हेर्नुहोस् है। अनि अर्को लेखिन्छ, यति लेख्दा लेख्दैन अर्को लेखिन्छ, फेरि 1 2 3 4 5 6 10वटा लेख्नुपर्ने छ नि त, पुगेन भन्ने हुन्छ, फेरि के लेख्ने के लेख्ने के लेख्ने भन्ने हुन्छ। अनि अर्को लेखेर नि अब पुग्यो भनिसकेपछि नि फेरि बुँदा गरिन्छ, पुग्यो कि पुगेन भनेर अवस्था यस्तो हुन्छ। यो वास्तविक हो, त्यसकारण बुँदा नगर्नु। ल अरू केही छ भने भन्नुहोस्, तपाईँहरूका समस्या, तपाईँहरूका गुनासा हेर्नुहोस् है, अथवा तपाईँहरूको केही इन्क्वायरी छ भने म सुन्छु। केही छ? कुनै पनि कन्फ्युजन छ भने हजुरहरूले प्रत्येक दिनको क्लासमा यही विषयसँग सम्बन्धित मात्र होइन, हजुरले सेकेन्ड पेपरसँग थर्ड पेपरसँग सम्बन्धित कुनै पनि प्रश्नहरू छन् भने मेरो क्लासमा सधैँभरि ओपन छ, हजुरले जति पनि प्रश्न सोध्न सक्नुहुन्छ है। मैले यही पढ्दैछु, यो बाहेकको प्रश्न नसोध्नु भन्दैन हजुरलाई। खण्ड क ख ग अथवा थर्ड पेपरको पनि क ख ग कहाँबाट के प्रश्न सोध्नुहुन्छ, हजुरको प्रश्नको उत्तर दिने प्रयत्न म गर्छु है। हजुरले सोध्न सक्नुहुन्छ, त्यो विषय चाहिँ हजुरलाई सधैँभरि ओपन छ। म हजुरलाई गाली पनि गर्दैन, म हजुरसँग रिसाउन्न, त्यहीँ गएर पढाउला पनि भन्दैन। हजुरले अब केही प्रश्न सोध्नुभयो भने मैले त्यसको चाहिँ एन्सर दिन्छु। ल, के लेख्नुभएको विनोद यादव सर, महत्त्व भन्नुभयो हो। महत्त्व कसरी लेख्ने सर भन्नुभएको छ। महत्त्व भनेको त्यही जो हामीले लेखेका छौँ, सार्वजनिक सेवा प्रवाहको आवश्यकता उद्देश्य महत्त्व भन्ने, आवश्यकता उद्देश्य महत्त्व औचित्य किन प्रवाह गरिन्छ सेवा भन्ने विषयको एन्सर एउटै हो। ल, हजुरको क्लास छुट्या छ भने पछि फेरि हामी यो क्लास त कहिले रोकिँदैन, एक्जामसम्म कन्टिन्यू नै जान्छ, त्यसकारण फेरि आउँछ। अनि अर्को विषय, यो पढेको पिडिएफ नोट मात्र हजुरले पाउनुहुन्न, हामीले पढेको यो विषय सबै यहाँ रेकर्ड भएको छ। अहिले हामीले जसरी पढेका छौँ यो विषय सबै रेकर्ड भएको छ। यो चाहिँ हजुरले एप्सबाट पढ्न पाउनुहुन्छ है। यहाँ क्लास पढिसकेपछि यो भिडियो इक्जामसम्म फेरि जति पटक पनि रिपिट गर्न पाइन्छ। अनलाइन क्लासको फाइदा त्यही छ, हेर्नुहोस् है अहिलेको। अनि अर्को विषय के छ भन्दा यहाँ पढ्नुभयो भने यी सबै यहाँ पढेका विषयहरूको पिडिएफ नोट हजुरलाई आउँछ एउटा विषय, प्लस अर्को कुरा अहिले जसरी जस्तो भिडियो हजुरले हेर्नु भएको छ यही भिडियो सेभ भएर हजुरले एक्जामसम्म जति पटक हेर्न पनि पाइन्छ। कन्फ्युजन भएको कुनै विषय कन्फ्युजन लाग्यो भने त्यो विषय खोल्ने, त्यहीँनिर गएर क्लियर हुन पाइन्छ। ल, अनि के भन्दै हुनुहुन्छ? हजुर हजुर, ल हजुरको एन्सर भन्छु ल। हेलो सर, हजुर सर, ल 40 सेटको नयाँ अपडेट सोह्रौँ योजना र बजेट समावेश सहितको बुक कहिले आउँछ भन्नुभएको छ। अफिसरको 40 सेटको बुक है, यो महिनाको लास्टसम्म त्यो बुक मैले गर्दैछु, त्यसलाई एडिट गर्दैछु। हजुरले भने जस्तै सोह्र योजना हालेर अब 40 सेट त बजारमा छैन है। अब त्यो 40 सेट चाहिँ 50 सेट भएर आउँछ ल, अझै त्यसमा परिमार्जन भएर 10वटा सेट एड गरेर आउँछ। अनि अर्को विषय छ, सार्वजनिक सेवा प्रवाहमा देखिएका नवीन प्रवृत्ति भन्नेमा के लेख्ने सर भन्नुभएको छ। दिपक सरले राम्रो क्वेसन सोध्नु भएको छ, ठिक छ। यो पनि महत्त्वपूर्ण विषय हो, तर के अरे प्रश्न के अरे एन्सर चाहिँ त्यति अप्ठ्यारो छैन है। नवीनतम प्रवृत्ति भन्यो भने न्यू ट्रेन्ड के छ, न्यू ट्रेन्ड्स भनेको हो। सार्वजनिक सेवा प्रवाहका नवीनतम प्रवृत्ति भनेको के हो भन्ने सन्दर्भमा आयो भने हेर्नुहोस् त सजिलो छ। अब कसरी सेवा प्रवाह गर्ने भनेको अहिलेको नवीनतम प्रवृत्ति भनेको त ई गभर्नेन्स भन्ने नै हो। हेर्नुहोस् है, प्रविधि मैत्री तवरले सेवा प्रवाह गर्ने, नागरिक बडापत्रको प्रयोग गरेर सेवा प्रवाह गर्ने। हेर्नुहोस् त, सेवा प्रवाहलाई हजुरको के गर्ने भन्दा अन्य शासकीय साझेदारीहरूसँग सहकार्य गरेर सेवा प्रवाह गर्ने, हेर्नुहोस् त, अथवा समन्वयकारी तवरले सेवा प्रवाह गर्ने, हेर्नुहोस् त। अनि अर्को विषय के भन्ने भन्दा यो सेवा प्रवाहमा चाहिँ अहिलेको नवीनतम प्रवृत्ति के हो भन्दा हाम्रो एउटा मान्यता छ, अफिसरमा पढ्नुपर्छ, एनपिएम, एनपिएस, एनपिजी को मान्यता छ। हेर्नुहोस् त, यही मान्यतालाई आत्मसात गर्ने अर्को विषय हो नवीनतम प्रवृत्ति, कसरी सेवा प्रवाह गर्ने भनेको। हेर्नुहोस् है। अनि अर्को विषय के छ भन्दा शासनमा उदारीकरण छ, हेर्नुहोस् त, अथवा हामीले लोकतान्त्रिक शासन व्यवस्था अवलम्बन गरेका छौँ, शासनमा उदारीकरण। अनि हजुरको के भन्ने भन्दा विकेन्द्रीकरणको कुरा छ, सहभागितामूलक योजना र विकास पद्धति अवलम्बन गरेका छौँ, हेर्नुहोस् है, त्यो विषय पनि छ। त्यसै गरी अर्को विषय के छ भन्दा कानुनको शासनलाई हामीले आत्मसात गरेका छौँ, कानुनको शासन अनि सुशासनको मान्यता छ। हेर्नुहोस् त, नागरिक बडापत्रको अवलम्बन छ, घुम्ती सेवाको कुरा छ, सार्वजनिक सुनवाईको कुरा छ, हेल्प डेस्कको कुरा छ। हेर्नुहोस् त, प्रवक्ता, सहायक प्रवक्ता, सूचना अधिकारी, सहायक सूचना अधिकारीको व्यवस्था छ, सार्वजनिक सुनवाईको व्यवस्था छ, सामाजिक परीक्षणको व्यवस्था छ, तेस्रो पक्ष मूल्याङ्कनको व्यवस्था छ। हेर्नुहोस् त, सार्वजनिक परीक्षणको व्यवस्था छ। हेर्नुहोस् त, यी विषयहरू नै हुन्। समग्रमा आइटिआइसिटीको प्रयोगलाई उच्च दिएको छ अनि सर्भिस फर्स्ट भन्ने मान्यतालाई आत्मसात गरिएको छ। एनपिएम, एनपिएस, एनपिजीका नवीनतम मूल्य मान्यतालाई आत्मसात गरिएको छ। सेवा प्रवाहमा विभिन्न शासकीय साझेदारहरूबाट सहकार्य गरेर, समन्वय गरेर, साझेदारी गरेर सेवा प्रवाहमा जोड दिएको छ। जनताको भोइस चोइस राइट अथवा सेवाग्राहीको भोइस चोइस र राइटलाई अवलम्बन गरिएको छ। के अरे भोइस चोइस र राइटलाई केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह गर्ने मान्यता छ। त्यसै गरी सङ्घीय शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ। अहिले हामीले सुन्छौँ नि गाउँ गाउँमा सिंहदरबार भनेको सिंहदरबारै गाउँमा गएको त होइन, सिंहदरबारबाट पाइने सेवा चाहिँ गाउँमा गएको छ, तपाईँ हाम्रो वरिपरि गएको छ, स्थानीय सरकारको माध्यमबाट त्यहीँ पुगेको छ भने त हो। त्यस कारण सङ्घीय शासन प्रणाली हामीले अवलम्बन गरेका छौँ। विकास प्रक्रियामा पनि सहभागितामूलक योजना पद्धति छ, सहभागितामूलक विकास पद्धति छ। हेर्नुहोस् त, उपभोक्ता समितिका माध्यमबाट पनि तपाईँको के अरे विकास निर्माणका गतिविधिहरू सञ्चालन गर्ने पद्धति विकास भएको छ। हेर्नुहोस् त, अनि अर्को विषय के छ भन्दा यो सेवा प्रवाहमा चाहिँ हेर्नुहोस् है, सेवा प्रवाहमा चाहिँ अहिले चाहिँ ई गभर्नेन्सको मान्यता भएको भएर पकेट गभर्नेन्स भन्ने मान्यता पनि अहिले विकास भइसकेको छ। विभिन्न प्रकारका यी एप्सहरू छन्, घरमै बसेर एनी टाइम एनिवेयर सर्भिसको मान्यतालाई हामीले आत्मसात गरेका छौँ। उदारीकरणको मान्यता छ, विश्वव्यापीकरणले सिर्जना गरेका लाभहरू हामीले अवलम्बन गरेका छौँ। हेर्नुहोस् त, यिनै मान्यतालाई आत्मसात गरेर यिनै ट्रेन्ड्सहरूलाई चाहिँ हामीले चाहिँ अवलम्बन गरेर सेवा प्रदान गर्दै आएका छौँ अथवा सेवा प्रवाह चाहिँ अहिलेको त्यतातिर जाँदैछ भन्ने सन्दर्भमा लेख्ने हो। अथवा समग्रमा परिवृत्ति मूल्याङ्कन छ। हेर्नुहोस् है, यो 360 डिग्री मूल्याङ्कन छ, यो भनेको 5वटा सद्वारा मूल्याङ्कन भन्छ, स्वयंद्वारा मूल्याङ्कन छ। अनि हेर्नु त, सेवाग्राहीद्वारा मूल्याङ्कन हुन्छ हाम्रो कामको। त्यसै गरी अर्को विषय के छ भन्दा सहयोगीद्वारा हुन्छ, त्यसै गरी समकक्षीद्वारा हुन्छ, त्यसै गरी हुन्छ सुपरिवेक्षकद्वारा तपाईँ हाम्रो कामको के छ भन्दा मूल्याङ्कन गर्ने व्यवस्था गरिएको छ। यसलाई भन्छ परिवर्ती मूल्याङ्कन, 360 डिग्री मूल्याङ्कन भन्छ। यस्तो मूल्याङ्कन पद्धति अवलम्बन गरेका छौँ है। यिनै विषयलाई अवलम्बन गरेर हामीले सार्वजनिक सेवा प्रवाह गरेका छौँ भन्ने सन्दर्भको प्रश्न हो है यो। ल, केही छ भने भन्नुहोस्, होइन भने फेरि हाम्रो भोलिको क्लासमा भेट भइ नै हाल्छ। ल, अब आजलाई 8:45 भइहाल्यो, भइसकेछ। हजुरहरूले अब घरमा बस्नुहोस्। अब मैले हजुरलाई केही प्रश्नहरू दिन्छु, अहिले नजाने, प्रश्न टिपेर जाने। यसका सम्भावित प्रश्नहरू हेर्नुहोस् है। सम्भावित प्रश्नहरू, सार्वजनिक सेवा प्रवाहको, यसलाई अर्को कलर प्रयोग गरौँ ल। हेर्नुहोस् है, क्वेसन नम्बर 1, सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै सार्वजनिक सेवा प्रवाहको अवधारणा उल्लेख गर्दै सेवा प्रवाहमा सेवा प्रदायकको दायित्वहरू के के हुन्छन् अथवा दायित्वहरू के के हुन् उल्लेख गर्नुहोस्। 2 + 3, 2 नम्बरमा परिभाषा लेख्ने, 3 नम्बरमा तपाईँ हाम्रो दायित्व लेख्ने है। अघि हामीले लेख्यौँ। क्वेसन नम्बर 2, सार्वजनिक सेवा प्रवाह भनेको के हो? सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसमा भनेको सेवा प्रवाहमा भनेको है, यसमा विद्यमान रहेका समस्या र ती समस्या समाधान गर्ने, व्यावहारिक उपायहरूबारे चर्चा गर्नुहोस्। हेर्नुहोस् त, सार्वजनिक सेवा प्रवाह भनेको के हो? यसमा विद्यमान रहेका समस्या र ती समस्या समाधान गर्ने उपायहरूबारे चर्चा गर्नुहोस्। 3 + 7। हेर्नुहोस् त, 3 नम्बरमा चाहिँ सेवा प्रवाहको परिभाषा लेख्ने, 3.5 नम्बरमा समस्या लेख्ने र 3.5 नम्बरमा के गर्ने भन्दा ती समस्या समाधानका उपाय लेख्ने। समस्या समाधानका उपाय भनेको के हो त भन्दा त्यही समस्या समाधान गर्नु फेरि चुनौती हो। यहाँ चुनौती मैले जोडेन है, समस्या समाधान लेख्न जानिसकेपछि चुनौती लेख्न सकि नै हालिन्छ। ल आजलाई मैले हजुरलाई यति होमवर्क दिएँ है, यति क्वेसनको एन्सर लेखेर आउने। अनि गरेको एन्सर कता राख्ने सर भन्नुभएको छ। गरेको एन्सर चाहिँ मलाई हजुरले, मैले अघि नम्बर दिएको छु नि, त्यो नम्बरमा चाहिँ हजुरले वाट्सएप गर्न सक्नुहुन्छ ल। तर हजुरले लेख्नुपर्ने हुन्छ। यहाँ धेरैजना जताततैको साथीहरूको आउँछ, मैले धेरैजनाको सबैको हेर्न पाउँदैन। सर म ओटिसको स्टुडेन्ट भनेर चाहिँ लेख्नु होला है, अनि मैले हजुरको एन्सर लेख्छु। अगेन नम्बर भन्नुभएको छ, ठिक छ ल। 98 5 11 17 714। ल आजलाई यति गरौँ, बाँकी भोलि त बिदा छ, पर्सि ल, भोलि शनिबार त अब रेस्ट गर्नु पऱ्यो। हजुरले नि आनन्दले पढ्नु, अहिलेसम्म पढेका विषय क्लियर हुनु, भर्खर सुरु गरेका छौँ, नआत्तिनु। सबैभन्दा पहिला कुरो आत्तिन चाहिँ हुँदैन है। लोकसेवा पढ्ने बेलामा केही धैर्यता चाहिँ चाहिन्छ तपाईँ हामीमा। हुन्छ, बिस्तारै हुन्छ, भर्खर सुरु गर्दैछु बिस्तारै हुन्छ भन्ने, आज पढेको भोलि नै सबै जान्ने अथवा एकै महिनामा सबै खर्लपै खाएर सबै जान्ने भएर पास हुने भन्ने हुँदैन। विषय लामो छ, धेरै छ, तपाईँ हामीले बुझेर पढ्नुपर्ने हुन्छ। सबै घोक्न पनि सकिँदैन, घोकेको क्वेसन लेख्न पनि आउँदैनन्। त्यस कारण यो भनेको त बिस्तारै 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 सुधार हुने विषय हो। तर त्यसलाई बिस्तारै हुन्छ, ढिला हुन्छ भनेर फेरि पढ्न चाहिँ कुनै पनि कम्प्रोमाइज नगर्ने। एउटा विषय चाहिँ क्लियर के हो भन्दा लोकसेवा पढ्न लागिसकेपछि हजुर हामीले अरू विषयमा जतिसुकै कम्प्रोमाइज गरे पनि यो पढ्ने विषयमा चाहिँ नो कम्प्रोमाइज भन्ने विषय बुझ्ने है। यति गर्ने, बाँकी भोलि। Thank you, शुभरात्रि सबैजनालाई।